जीवन भन्ने बित्तिकै यसलाई शब्दले परिभाषित गर्न सकिन्न। कति सुन्दर, कति गहिरो र कति अर्थपूर्ण छ यो। हरेक बिहान जब तपाईँ घामको किरणको अनुहारमा महसुस गर्नुहुन्छ, त्यो किरणले तपाईँलाई सन्देश दिन्छ, तपाईँ अझै बाँच्नु भएको छ। तपाईँले यी दिनका सम्भावनाहरू महसुस गर्न पाउनुहुनेछ। सोच्नुहोस् त, त्यो घामले तपाईँको अनुहारमा होइन, तपाईँको चिहानमा पो झर्दैछ कि। त्यसैले हरेक बिहान जीवनलाई धन्यवाद दिन नबिर्सिनुहोस्। हरेक दिन तपाईँको एक नयाँ अवसर हो। तर केले जीवनलाई सुन्दर बनाउँछ? जीवन सुन्दर छ किनभने यसमा चुनौतीहरू छन्, आवश्यक सङ्घर्षहरू छन्। यी चुनौतीहरूले तपाईँलाई बलियो बनाउँछन्, तपाईँलाई तपाईँको वास्तविकता क्षमता देखाउँछन्। ढुङ्गाले ठेस लागेन भने मन्दिर पुगिँदैन। त्यसैले ती ठेसहरूलाई दोष नदिनुहोस्। यी ठेसहरूले नै तपाईँलाई जीवनको अर्थ बुझाउँछन्। हाम्रो जीवन भनेको अस्थायी छ। यो हामीलाई केही समयको लागि मात्र दिएको छ। तर यसलाई सही तरिकाले बाँच्नु भनेको पानीमा लेखिएको अक्षर जस्तो नभई पर्वतमा कुदिएको शिलालेख जस्तो बनाउनु हो। धेरै मानिसले जीवनलाई सामान्य रूपमा लिन्छन्, तर जीवन त भगवानको ठुलो वरदान हो। दिनभरिको थकाइले जुन सन्ध्यालाई मिठो बनाउँछ, त्यस्तै जीवनको सङ्घर्षले सफलतालाई मिठो बनाउँछ। जीवनमा तपाईँले धेरै चुनौतीको सामना गर्नुपर्नेछ। तपाईँ कहिलेकाहीँ यस्तो महसुस गर्न सक्नुहुन्छ कि सारा संसार म विरुद्ध छ। त्यो बेला सम्झनुहोस्, पछाडि फर्केर बस्ने होइन, अगाडि बढ्ने सोच राख्नुहोस्। सूर्य पनि पश्चिमतिर डुब्दा अर्को दिन फेरि पूर्वमा उदाउँछ। जीवनमा हरेक चुनौती भगवानले एउटा परीक्षाको रूपमा दिएका छन्। त्यो परीक्षाले तपाईँलाई तयार पार्छ अझ ठुलो जिम्मेवारीको लागि। सङ्कटको सामना गर्न नडराउनुहोस्। त्यही सङ्कट नै तपाईँको शक्तिको परीक्षा हो। त्यसैले चुनौतीसँग भाग्ने होइन, त्यसको सामना गर्नुहोस्। तपाईँको आत्मालाई कमजोर नबनाउनुहोस्। धेरै पटक तपाईँ यस्तो अवस्थामा पुग्न सक्नुहुन्छ जहाँ तपाईँलाई लाग्छ कि म असफल हुन्छु, तर याद राख्नुहोस्, खसे पनि फेरि उठ्न सक्ने साहस नै असली वीरता हो। त्यसैले असफलतामा रोकिने होइन। तपाईँको उद्देश्य अझै अगाडि छ। तपाईँको सपना अझै पुरा गर्न बाँकी छ। जीवन भनेको तपाईँलाई कसैले दिएर गएको उपहार हो। यसलाई कसैले तपाईँबाट खोस्न सक्दैन, तर यसलाई कसरी जिउने त्यो जिम्मेवारी तपाईँको हो। त्यहाँ धेरै मानिसहरू छन् जो तपाईँलाई भन्न सक्छन्, तपाईँले सक्नु भएन, तपाईँ असफल हुनुहुनेछ। तर उनीहरूको कुरा सुन्दैमा जीवनलाई त्याग्ने होइन। भनिन्छ नि, धैर्य राख्नेहरूको कहिल्यै हार हुँदैन। त्यसैले धैर्य राख्नुहोस्, आफूमाथि विश्वास गर्नुहोस्, तपाईँले नै गर्न सक्नुहुन्छ। जीवनको यात्रा कठिन छ, तर यो यात्रा तपाईँले आफैले अनुभव गर्नुपर्ने यात्रा हो। तपाईँले आफ्नो गल्तीहरूबाट सिक्नुहोस्। तपाईँको सफलताहरूलाई सानो नठान्नुहोस्। तपाईँले गरेको सानो प्रयास पनि भोलि तपाईँलाई ठुलो सफलतामा पुर्याउन सक्छ। कुनै एक समयको कुरा हो, एउटा गाउँमा एक युवक बस्ने गर्थे। उसको नाम लक्ष्मण थियो। लक्ष्मण अत्यन्तै परिश्रमी थिए, तर उनको जीवनप्रति सन्तुष्ट थिएनन् उनी। उसको सधैँ गुनासो हुन्थ्यो, मेरो जीवन किन यस्तो निराश छ, किन मैले मात्र दुःख पाइरहेको छु। गाउँका बुढापाकाहरूले उसको कुरा सुनेर भन्थे, लक्ष्मण, जीवनलाई दोष नदेऊ, सङ्घर्षले मानिसलाई परिपक्व बनाउँछ। तर लक्ष्मणलाई ती कुराहरू कहिल्यै अर्थपूर्ण लाग्दैनथे। एक दिन लक्ष्मण गाउँको छेउमा रहेको मन्दिरमा गयो। मन्दिरको पुजारी एक ज्ञानी व्यक्ति थिए। लक्ष्मणले पुजारीसँग आफ्नो गुनासो सुनाए, गुरुजी, जीवन कति कठिन छ, मैले किन सधैँ दुःख पाउनुपर्छ? पुजारीले मुस्कुराउँदै भने, लक्ष्मण, तिमीलाई जीवनको वास्तविक अर्थ बुझ्न म मद्दत गर्छु, तर त्यसका लागि तिमीले यात्रा गर्नुपर्छ। लक्ष्मणले सोध्यो, कस्तो यात्रा नि? पुजारीले भने, तिमीले यो पानीको घैँटो लिएर पहाडको टुप्पोमा पुग्नुपर्छ, तर याद गर, घैँटोको एक थोपा पानी पनि चुहिनु भएन। लक्ष्मणले चुनौती स्वीकार गर्यो। उसले घैँटो लिएर पहाड चढ्न थाल्यो। बाटोभरि ढुङ्गाहरू थिए, ठाउँ ठाउँमा काँडाहरू पनि थिए। कतै उसको खुट्टा चिप्लियो, कतै उसको हातमा चोट लाग्यो, तर लक्ष्मणले घैँटोको पानी नचुइयोस् भनेर सतर्कतापूर्वक यात्रा गरिरह्यो। घन्टौँ लगाएर ऊ पहाडको टुप्पोमा पुग्यो। त्यति बेलासम्ममा ऊ अत्यन्तै थाकिसकेको थियो, तर पनि ऊ सन्तुष्टि थियो। त्यसपछि लक्ष्मणले घैँटो पुजारीलाई फर्कायो र भन्यो, गुरुजी, म सफल भएँ। मैले पानीको एक थोपा पनि नचुहाई पहाड चढेँ। पुजारीले मुस्कुराउँदै सोधे, लक्ष्मण, बाटोमा देखिएको सुन्दर फुलबारी तिमीलाई कस्तो लाग्यो? लक्ष्मण अचम्मित हुँदै भन्यो, गुरुजी, मैले फुलबारी फुलबारी हेर्ने फुर्सदै पाइनँ। म त पानी नचुइयोस् भनेर ध्यान केन्द्रित गरिरहेको थिएँ। त्यसपछि पुजारीले गम्भीर हुँदै भने, यही त जीवन हो लक्ष्मण। तिमीले जीवनलाई मात्र समस्या र चुनौतीको रूपमा हेर्दा यसको सुन्दर पक्ष हेर्न बिर्सिन्छौ। चुनौतीहरूसँगै जीवनका अवसर र खुसीका पलहरूलाई पनि महत्त्व दिन सिक। जीवन कठिन छ, तर यही कठिनाइले यसलाई सुन्दर बनाउँछ। लक्ष्मणले ती शब्दहरू सुनेर गहिरो सोचमा डुब्यो। उसले बुझ्यो, जीवनको सुन्दरता चुनौतीको यात्रामा हुन्छ, तर त्यस यात्रामा सानो सानो खुसीको खोजी गर्न पनि बिर्सनु हुँदैन। त्यस दिनदेखि लक्ष्मणले आफ्नो जीवनलाई दोष दिन बन्द गर्यो। उसले हरेक पलको कदर गर्न सिक्यो। अन्तत लक्ष्मणको जीवन पनि सन्तुष्ट र खुसीमय बन्यो। त्यसैले हाम्रो जीवन कठिन छ, तर पनि सुन्दर छ। हाम्रो यात्रा चुनौतीपूर्ण होला, तर ती चुनौतीहरूले नै जीवनको वास्तविक मूल्य सिकाउँछन्। हामीले खुसी र अवसरहरूलाई बिर्सनु हुँदैन। जीवन भनेको जिउने हो, तर गुनासो गरेर होइन, सङ्घर्ष गरेर र सन्तोष गरेर हो। त्यसैले जीवनलाई जिउँदा सन्तोष, विश्वास र उत्साहका साथ जिउनुहोस्। अवसर खोज्नुहोस्, सङ्घर्ष गर्नुहोस्। जीवनलाई सजिलो बनाउनु भनेको सङ्घर्षबाट भाग्नु होइन, यो त सङ्घर्षलाई स्वीकार्नु हो। त्यसैले उठ्नुहोस्, लड्नुहोस् र जीवनको हरेक क्षणलाई आफ्नो बनाउन सिक्नुहोस्। याद राख्नुहोस्, जसले आफैलाई बदल्न सक्छ त्यसले संसारलाई पनि बदल्न सक्छ। जीवन भनेकै तपाईँको, यसलाई सबैभन्दा उत्कृष्ट तरिकाले जिउनुहोस्। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।